निनाचन्द्रको विषयमा चाहिँ अब कसरी खुसिनुभयो, त्यो उहाँको आफ्नै किसिमको त्यो उहाँ मेयरको आकाङ्क्षी हुनुहुन्थ्यो रहेछ। त्यो चाहिँ अब हामीले संवाद गरेर लिएको म होइन, त्यो चाहिँ त्यो अध्यक्षज्यूबाट डाइरेक्ट आएको मान्छे। हजुर
का साथीहरूसँग संवाद गरिरहनु भएको छ, आफ्नै पार्टीभित्र पनि संवाद गरिरहनु भएको अवस्था छ होइन?
हजुर।
तपाईँहरूले यसरी संवाद गरिरहँदा अन्तर पार्टीका साथीहरूलाई तपाईँहरूले कतिसम्म आफ्नो पार्टीमा भित्राउन सफल हुनुभयो?
हामीले अब कुरो मिलेसम्म उहाँले हर्कपतले मानेसम्म हामी पार्टीको कुरा अगाडि बढाउँछौँ। त्यस पछाडि उहाँहरूले अब बस्न चाहेको कुरा के हो, पद चाहिएको हो कि के हो कि होइन, कतिसम्म त्यो बुझेर अनि हामी यो कुरो रिपोर्ट अध्यक्षज्यूलाई बुझाउने, अनि अध्यक्षज्यूले डिसिजन दिनुहुन्छ, अनि त्यस पछाडि हामी काम गर्छौँ। राम्रै छ, आइराखेकै छ।
तपाईँहरू यसरी छलफल गरिरहँदा शर्त अनुसार छलफल हुन्छ या निशर्त अथवा नोटहरू केही लेखेर माइनेटहरूमा पास गरिन्छ या के छ तपाईँहरूको?
एकदम माइनेटबाट सिग्नेचर पुरा गरेर हामी त्यो एउटा माइनेटिङ ल्याएर अध्यक्षज्यूलाई ब्रिफिङ गर्छौँ। अनि अब हामीले दिन सक्ने कुरा छ, मिल्ने कुरा छ भने दिने हो। अब नदिने ठाउँ त्यस्तो छ, कुरा मिलेन भनेदेखि अब त्यो त्यतिकै रहन्छ।
अहिले कतिजनासम्म ल्याउन सफल हुनुभयो?
ए थुप्रो, त्यो कुरा साध्यै छैन, कति आयो आइराखेको छ।
कहाँ कहाँबाट आए?
अब धरानबाट आयो, सुनसरीबाट, धनकुटाबाट, तपाईँको बरा क्षेत्रबाट, अनि यता उँधो मधेसबाट, अनि 4 नम्बर 3 नम्बर, अनि त्यहाँदेखि यता उता मोरङबाट, सबैबाट आइरहेको छ। ताप्लेजुङ, पाँचथर सबै।
धरान नगरपालिकाभित्रबाट कति भित्राउनु भयो?
धरान नगरपालिकाबाट थुप्रै भित्रै आएको आएकै छ। त्यो
ती तपाईँहरूले भित्राउनु भएको मध्ये एकजना पात्र जो निनाचन्द्र हुनुहुन्छ, उहाँ कसरी खुस्किनु भयो त फेरि?
अब निनाचन्द्रको विषयमा चाहिँ अब कसरी खुसिनुभयो, त्यो उहाँको आफ्नै किसिमको त्यो उहाँ मेयरको आकाङ्क्षी हुनुहुन्थ्यो रहेछ। त्यो चाहिँ अब हामीले संवाद गरेर लिएको म होइन, त्यो चाहिँ त्यो अध्यक्षज्यूबाट डाइरेक्ट आएको मान्छे उहाँ, र आउनु पनि भयो जानु पनि भयो। अब हामीले संवादबाट उहाँलाई लिएको होइन, निनाचन्द्र चाहिँ
अध्यक्षज्यूबाट डाइरेक्ट ल्याउनु भयो अनि उहाँ आउनुभयो र अहिले पार्टीबाट बहिर्गमन भएर जानु पनि भयो होइन?
जानु पनि भयो। त्यो हामीबाट होइन र हामीले मिलाउने जिम्मा पनि होइन, त्यो टिकटको कुराबाट हो।
अनि यसरी तपाईँहरूले अध्यक्षज्यूबाट डाइरेक्ट ल्याउनु भयो निनाचन्द्रलाई भनिरहँदाखेरि तपाईँहरूलाई जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी प्रति नै अलिकति हस्तक्षेप भए जस्तो अनुभूतिहरू केही गर्नुभएको छैन?
होइन होइन होइन, त्यो हर्कपथको नियमअनुसार उहाँले जे काम गर्नुहुन्छ नि त्यो हर्कपथ चाहिँ ले ठिक गर्नुहुन्छ। किनभनेदेखि अब उहाँले नभ्याएको काम हामीलाई जिम्मा दिने हो, हर्कपथको नीति चाहिँ त्यो हो। उहाँले उहाँको चाहिँ हातले भ्याएसम्म, आफ्नो विङ्सले भ्याएसम्म उहाँले गर्नुहुन्छ। त्यसमा हामीले उहाँलाई अगाडि राखेर सबै कुराको उहाँको अगाडि, अनि त्यस पछाडि नभ्याएको काममा हामीलाई दिने।
भनेपछि तपाईँहरूले कामहरू यसरी गरिरहनु भएको छ, सङ्गठन विस्तार गरिरहनु भएको छ, अन्तर पार्टीका साथीहरूसँग संवाद भइरहेको हुन्छ, कतिपय आफ्नै पार्टीभित्रको संवादहरू भइरहेको हुन्छ।
हजुर हजुर।
यस्तो संवाद भएका यी कुराहरू तपाईँहरूले चाहिँ संसदीय पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूसँग तपाईँहरूले कति कति समयमा अपडेटहरू गराउनुहुन्छ, के छ?
त्यो हामी अब उहाँ काठमाडौँ जानुहुन्छ, आफ्नो संसद चलाउनु पऱ्यो नि त, जनताको कुराहरू राख्नु पऱ्यो, जनताको आवश्यकताहरू राख्नु पऱ्यो। अनि कहीँ उद्घाटनहरू हुन्छ, जस्तै अब दार्चुलाको 16 गते छ, अब त्यस्तो कार्यक्रमहरू नभएपछि यहाँ आउनुहुन्छ, त्यो टाइममा फुर्सदको टाइममा हामीले त्यो कुराहरू राख्ने।
फोनहरू मार्फत हुँदैन।
त्यो लामो कुरा हुन्छ, फोनबाट चाहिँ इमिडिएट हुन्छ, फाल्टो कुरा मात्रै हुन्छ। इमिडिएट त्यहाँ चाहिँ इमर्जेन्सी कुराहरू मात्रै फोनबाट हुन्छ। र
तपाईँहरूले प्रस्ताव राख्नुभएकोमा कुनै पनि क्विक डिसिजन लिनुपर्ने स्थितिहरू आयो भने तपाईँहरूले चाहिँ तपाईँहरूकै श्रद्धेय अध्यक्षज्यूलाई फोन सम्पर्क गरेर या केही माध्यमबाट चाहिँ समाचार सम्प्रेषण गरिरहँदाखेरि तपाईँहरूको क्विक डिसिजन आएको अवस्था छ छैन, के छ?
त्यस्तो अवस्था कहिलेकाहीँ आउँछ, तर भरपर्दो हुँदैन। किनभने त्यो फोनबाट क्विक डिसिजनले चाहिँ राम्रो परिणाम दिँदैन, कहिलेकाहीँ त्यसको दुर्घटनाहरू पनि भएको छ। अब छिटो गर्दा चाहिँ राम्रो नबुझिकन कहिलेकाहीँ हुन्छ, त्यसले गर्दा त्यो भएको छ। तर कहिलेकाहीँ त फोन सम्पर्कभन्दा हामीलाई चाहिँ भरपर्दो चाहिँ भेटेर के हामीले छिटा गर्नु छ र चुनाव सकिरहेको छ, अर्को चुनाव आउनु एक वर्षै बाँकी छ लगभग, होइन? हतारो छैन हामी।
पार्टी सङ्गठन विस्तार बाहेक अन्य कामहरू के के गर्दै हुन्छ तपाईँहरू?
म अन्तरपार्टी संवाद के बाहेक विवाद व्यवस्थापनको संयोजक म र गोपाल राई छु, यतापट्टि पनि म छु।
पार्टीमा विवादहरू केही परेको छ?
त्यसले परेको थुप्रै मिलाइसक्यो, केही पनि काम छैन। उदयपुरको धेरै नगरपालिकाहरू लगायत जिल्लाकै विवाद अनि सुनसरीकै विवाद, धनकुटाको विवाद सबै मिलाइसकियो। मोरङ सरङको काचाकुचुक त्यति चाहिँ अब हामीले विवाद भन्ने चाहिँ कुनै राखिएन,
अनि अहिले तपाईँहरू विवाद समितिको पनि हुनुहुन्छ, विवाद समितिमा पनि हुनुहुन्छ।
सफल भएको छौँ हामी।
अहिले विशेष गरेर संसदीय पार्टीले हतार गरेर चाहिँ अहिले मेयर, उपमेयर लगायतका वार्ड कमिटीहरूमा चाहिँ उम्मेदवारी दिने कामहरू भइरहेका छन्।
हजुर हजुर
यसरी वार्ड कमिटीहरूमा उम्मेदवारी दिइरहँदाखेरि पनि विवादहरू त आउला, ती विवादहरू आएमा कसरी समाधान गर्नुहुन्छ तपाईँहरू?
हजुर। त्यो विषयमा टिकटको बारेमा चाहिँ त्यो हाम्रो विवादले अरू अन्य समस्या आयो, झगडा भयो, पदको समस्या भयो, होइन, अन्य व्यक्तिगत समस्या भयो, त्यस्तो मिलाउने हो। पदको त अब हाम्रो अधिकारै छैन, त्यो अध्यक्षज्यूले नै मिलाउनुहुन्छ त्यो चाहिँ। किनभने अब हामीलाई त त्यो टिकट बाँड्ने अधिकार त छैन, हाम्रो त तपाईँको हर्क पदको नीति छ, उहाँले नै गर्ने हो नि त।
सिफारिस त गर्नु सक्नु होला नि त।
अब सिफारिस चाहिँ अब गर्नु सकिन्छ सामान्य, अब त्यो पनि गर भनेर ल्याउनु हुन्न, अब आफै सिफारिस सबै उहाँले त्यस्तो।
अब प्रदेशको पनि आकाङ्क्षीहरू आउला बिस्तारै।
यसो चाहिँ भन्न सकिन्छ के भने उहाँ चाहिँ यस्तो हुनुहुँदो रहेछ भनेर त्यति भनिदिने मात्रै हो, त्यो पनि अब त्यति आवश्यक छैन, उहाँ आफै बुझिहाल्नुहुन्छ। किन दुःख पाएर आएको उहाँ, एक्लै हिँडेको मान्छेलाई अनि सबैलाई विश्वास गर्नुहुन्छ, कसैलाई गर्नु पनि हुँदैन यसको अर्थ।
अब तपाईँहरूले धरानको मेयर छानिसक्नुभयो, उपमेयर बाँकी छ क्यार, टुङ्गो लागेको छैन।
हजुर छैन।
अनि तपाईँहरूको मेयरमा धनबहादुर राई, उपमेयर अब टुङ्गो लाउन बाँकी छ।
हजुर
तपाईँहरूकै पार्टीमा प्रवेश गर्नुभएका चाहिँ निना चन्द्रज्यू मेयरमा उठ्ने भन्ने कुरो भएको छ। राखी नेवाङले पनि उपमेयरमा उठ्ने भनेर कुरो आइरहेको अवस्था छ। हिजोको दिनमा तपाईँहरू सँगै हुनुहुन्थ्यो, आज त बेग्लै हुनुहुन्छ। तपाईँहरूको पार्टीले उहाँहरूसँगको प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ?
त्यो सामान्य कुरा हो। अब हिजोसम्म हामी अरू पार्टीबाट त आएको नि, अध्यक्षज्यू नै अर्को पार्टीको अनि हामी नै अर्को पार्टीको, अनि त्यहाँ सबै यहाँ को छ र के अरे आउने क्रम पनि ठिकै हुन्छ, जाने क्रम पनि ठिकै हुन्छ।
हो,
किनभने यो प्रकृति हो, को नियम हो, एउटा प्रक्रिया हो, राजनीतिक सिस्टम हो। अब प्रचण्ड कहाँ पुगे, प्रचण्ड पदमै हरायो, बाबुराम कहाँ, के अरे अर्को उपेन्द्र यादव कहाँ पुग्यो, होइन? काङ्ग्रेस फुट्दै कहिले के अरे राष्ट्रिय काङ्ग्रेस, कहिले प्रजातान्त्रिक काङ्ग्रेस, कहिले नेपाली कङ्ग्रेस हुँदै अब यस्तो भइरहेछ, होइन? अब भनेदेखि अब एमाले नै पहिलाको हेर्ने हो भनेदेखि हँसिया हथौडाको अगाडि तपाईँको 2015 सालको हँसिया के अरे मकैको घोगाको चुनाव चिन्ह अहिले अब हुँदै सूर्य हुँदै तपाईँको कहिले के हुन्छ अब त्यस्तै हेर्नुहोस्।
मैले
त्यसले गर्दा यो प्रक्रियामा कुनै फेरबदल पार्टी गर्नु कुनै त्यो अनौठो कुरा म मान्दिनँ। जो पनि अर्कालाई भनिन्छ कि त्यो मान्छे नै भोलि प्ल्याट्ट अर्कोतिर गइदिन्छ, अर्कालाई भन्ने मात्रै हो। सुन्ने के अरे उपदेश एउटा हुन्छ, व्यावहारिक अर्को हुन्छ।
तपाईँलाई कहाँनिर जोड्न खोजिरहेको थिएँ भने हिजोको दिनमा तपाईँहरू सँगै हुनुहुन्थ्यो, तर आज चाहिँ उहाँहरू तपाईँहरूसँगै प्रतिस्पर्धा गर्नका लागि मेयर र उपमेयरको आकाङ्क्षी भएर उहाँहरू चाहिँ चुनाव लड्दै हुन्छ।
हजुर सँगै हुन्छ
तपाईँहरूसँगै उहाँहरूको प्रतिस्पर्धा तपाईँले कसरी हेर्नु भएको छ भन्ने कुरा हो।
प्रतिस्पर्धा अब राम्रै होला उहाँको विचारमा, अब हाम्रो विचारमा हाम्रै ठिक छ। हामी त संस्कृति पार्टीमा छौँ, उहाँहरू स्वतन्त्र हुनुहुन्छ, होइन? उहाँहरूले आफ्नै तरिकाले गर्ने हो, हामीले आफ्नै तरिकाले गर्ने।
संसदीय पार्टीका केही साथीहरूलाई पनि उतातिर डाइभर्ट गर्ने सम्भावना पनि होला कि के छ? केही साथीहरूलाई त उहाँले लान नि त फेरि।
त्यो त अब प्रक्रिया नै हो नि। अब के अरे यताको पनि उता जानुहुन्छ, उताको पनि यता आउँछ, काङ्ग्रेसको पनि यता ल्याउँछौँ, एमालेको पनि ल्याउँछौँ। त्यही भएर अध्यक्षज्यूले जितेको हो, फेरि हाम्रो पनि कुनै जान्छ, त्यस्तै हो। हेर्नुहोस् यो अब कसैको मनमा कोही पसेको छैन, धरानको विचित्र छ हेर्नुहोस्।
ल,
किनभने रासोपाको अहिलेसम्म 20वटा वार्डमा गठन छैन, भोट ल्यायो 27,000, अनि यहाँ कसको मनमा को पस्नु सकेको छ? त्यसले गर्दाखेरि अब गर्नुहुन्छ उहाँहरूले, तर हामी हाम्रो काठमा त पुग्नुहुन्न, त्यो चाहिँ नचिताउँ। हामी त अगाडि नै छौँ धेरै।
भनेपछि तपाईँको आकलनमा संसदीय पार्टी नै 84मा 20वटा वार्ड लगायतका मेयर उपमेयर जितिन्छ भन्ने दाबी
अब दाबी नै त नभनौँ, किनभने मैले बोल्दाखेरि अलिकति मान्छेले हेरिराखेको हुन्छ भिडियो, त्यसले गर्दाखेरि यसले यो पनि पङ्गु भएछ भनेर भोलि नभनोस् है। त्यसले गर्दाखेरि अलि सम्भावना धेरै राम्रो छ अरूको भन्दा,
कति 60-40 कति सम्भावना?
सम्भावना 70 भन्दा नाग्छ,
70-30 को।
अरूको चाहिँ 30 मात्र।
ल, अब विकासको कामतिर अलिकति दिउँ।
हजुर हजुर
तपाईँहरू श्रमदान गर्दै हुन्छ, तर तपाईँहरूले कामै गरेको देखिएन भन्छन् क्या यो धरान उपमहानगरपालिकाका कावा मेयरले चाहिँ।
हजुर। खै अब अशोक अविरल राईले ढुङ्गो बोकेको अब कहिलेदेखि हो? अब काङ्ग्रेसमै हुँदाखेरि हो, पाइप तानेको त्यतिखेरै भोट दिएको हर्क साङपाङमा काङ्ग्रेस पार्टीमै हुँदा हो। अब देखे देखुन् फुल रोपेको, खोर्सानी रोपेको, अनि माथि गएर कोकाको पाइप पहिलो दोस्रो उरेको, अनि त्यहाँदेखि यता सयपत्रीको फुल रोपेको, तरहराको फुल रोपेको होइन, अनि साबुन फ्याक्ट्रीमा ढुङ्गो कुटेको, संस्कृति पार्कमा ढुङ्गो कुटेको होइन। अब देखेनन् भने ठिकै छ त, बसिराखेको छु, ठिकै छ, केही भएन।
तपाईँहरूलाई संसदीय पार्टीले चाहिँ विशेष गरेर धरानमा भ्रम छरिरहेको छ, 3 वर्षसम्म केही काम नगर्ने, हामीले 3 महिना काम गरेको चाहिँ उहाँहरूले चाहिँ विरोध गर्ने भनिरहेको अवस्था छ नि त अहिले।
कसले विरोध गर, कसले, कसलाई
तपाईँहरूले कावा मेयर ज्यूको पनि स्ट्याटसहरू हेरिरहनु भएको छ होला, उहाँहरूको समर्थकहरूले चाहिँ त्यसरी भनिरहनु भएको अवस्था छ नि त।
के आइन्द्रको विरोध हामीले गरेको छौँ र? छैन त, गर्दै जानुहुन्छ त ठिक छ, राम्रो। म त त्यो भन्छु,
तपाईँहरूले 3 वर्ष काम नगर्नु भएको रे, उहाँहरूले चाहिँ 3 महिनामा काम गर्नु पऱ्यो क्या।
होइन, गर्नुभयो भने शुभकामना, किनभने त्यो गरेको त राम्रो नि त। अब हामीले चाहिँ अब त्यत्रो गर्दाखेरि देख्नु भएन भने ठिकै छ त, उहाँले पनि गर्दै हुनुहुन्छ होला।
अब तपाईँ आफै पनि प्राध्यापक होइन, धरानमा विशेष शिक्षा क्षेत्रमा अहिले यो प्राइभेट स्कुलहरूमा बढी महँगी भयो, तपाईँको सामुदायिक विद्यालयहरूमा चाहिँ अलिकति पढाइको गुणस्तर भएन भन्ने कुराहरू आइरहेछन्।
हजुर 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 हजुर
तपाईँहरूले पनि विभिन्न मिडियामा हेरिरहनु भएको होला, यसमा सुधार गर्नु पक्षहरू के के हेर्नुहुन्छ त?
हजुर हजुर। यो राष्ट्रिय नीति, यो चाहिँ किन धरानको कुरा नल्याउनुहोस्। अब राष्ट्रिय एउटा शिक्षा नीति र पाठ्यक्रम एकदम उत्तम किसिमको पाठ्यक्रम, तपाईँको इङ्ग्लिस यति पातलो राखिदिएको छ नि त एउटा, त्यहाँभित्र तपाईँको एउटा फ्युजन बेगर तपाईँको भाषा हुँदैन, कि त भाषै मात्रै पढाउनु पर्यो। नेपालीलाई त त्यसलाई शुद्धाशुद्धि गर्नको लागि ग्रामर चाहियो, ट्रान्सलेसन चाहियो होइन, अनि त्यस पछाडि स्टोरी राइटिङहरू चाहियो होइन, सबै किसिमको चाहिँ त्यहाँ तपाईँको एसेहरू चाहियो होइन। सबै किसिमको फ्युजनबाट भाषाको विकास हुन्छ, कि त बोलेरै हुन्छ कि त सबैले बोल्नु पर्यो। अनि त्यो कारणले गर्दा प्राइभेटमा चाहिँ गएर तपाईँको प्राइभेटको त म पनि विरोध गर्छु, किनभनेदेखि एउटा यत्रो यत्रो ल्याम त टाई हुन्छ, त्यो बाहिर किन्नु पर्यो भने 10 रुपियाँमा 10 रुपियाँ सिउनु, अनि त्यो कपडाको दाम 10 रुपियाँ हुन्छ, 20 रुपियाँ आइगयो। त्यहाँ स्कुलमा लगेपछि चाहिँ त्यसको 200, 250 भयो, 300। त्यसले गर्दा शैक्षिक गुणस्तर राम्रो हुनु पर्यो र चेक एन्ड ब्यालेन्स माथिबाट शिक्षा नीति पाठ्यक्रम राम्रो हुनु पर्यो, अनि मात्र राम्रो हुन्छ। जस्तै अब कुनै गुरुले प्रशिक्षित भएन भने प्रशिक्षण कसरी दिन्छ त? गुरु राम्रो भएन भने चेला कसरी राम्रो हुन्छ? त्यसले गर्दा त्यसलाई म्याटरहरू चाहिँ के हो त भन्दा पाठ्यपुस्तक र तपाईँको मेकानिजम डिजाइन माथिबाट बरु अगाडि बरु पुरानो शिक्षामा बरु राम्रो थियो, किनभने चेक एन्ड ब्यालेन्स माथिबाट माविनी जिसिएहरू चेकमा जान्थ्यो। युनिभर्सिटीहरूमा ठुल्ठुलो विज्ञहरूको चाहिँ एउटा समिति थियो, त्यसले गएर चाहिँ युनिभर्सिटीहरूलाई चेक एन्ड ब्यालेन्स पाठ्यक्रमको चाहिँ तपाईँको चाहिँ निर्धारण गर्थ्यो। अहिले त के के भइदियो भने पाठ्यक्रम एकदम लुज, त्यहाँ पढेर केही पनि छैन, त्यो किताबमा नै गुणस्तरहीन, काम नलाग्ने अनि अव्यावहारिक र तपाईँको चाहिँ त्यो शिक्षा अहिले विद्यार्थीहरूले पाइरहेको छ। त्यसले गर्दा कुनै ज्ञान हुँदैन। त्यो किसिमको चाहिँ ठुल्ठुलो बुकहरू बनाउनु पर्यो। त्यो समितिहरू बसेर ठुल्ठुलो विज्ञ विद्वानहरू बसेर चाहिँ त्यो समितिले छनौट गरेर बुकहरूको चाहिँ निर्धारण गर्नु पर्यो, पाठ्यक्रमको विकास गर्नु। पाठ्यक्रमको विकास भएपछि अब सिस्टममा जाने कुरामा चाहिँ चेक एन्ड ब्यालेन्स, स्कुललाई क्याम्पसलाई कसले चेक गर्ने त, राम्रो पढायो कि नराम्रो पढायो, त्यहाँ गएर टिचर शिक्षक हाजिर छ कि छैन कि, कस्तो काम गर्दैछ, उसको गुणस्तर कस्तो छ, पढाइ कस्तो छ, कसले चेक गरिदिने त? त्यो चेक एन्ड ब्यालेन्स छ त छैन नि त। त्यसले गर्दा जबसम्म उत्पादित भएको विद्यार्थीहरू, शिक्षित व्यक्तिहरू गुणस्तरहीन हुन्छ, त्यो मुलुकले घाटा, चाहे उत्पादनमा होस्, कुनै फ्याक्ट्रीमा नराम्रो चिज सामान उत्पादन भयो भने मुलुकलाई के फाइदा त? त्यस्तै शिक्षाको पनि एउटा फ्याक्ट्री हो। त्यो फ्याक्ट्रीमा चाहिँ असल र जान्ने किसिमको पाठ्यक्रमबाट उत्पादित, अनुशासित, सबल, स्वावलम्बी जनशक्ति तयार हुनुपर्छ। त्यसले गर्दाखेरि देशको विकास हुन्छ। किन यत्रो पैसा एउटा एडमिसन गर्दाखेरि अब डिएबीले काठमाडौँमा, मैले पनि पहिला सानो छोरी पढाएको थिएँ, अनि त्यहाँदेखि त्यो डिएबीमा तपाईँको 60,000 50,000 एडमिसन गर्नु, म उहाँ बस्दाखेरि मेरो सानो छोरी पढाएको, अनि लिटिल एन्जल्सले त्यस्तै गर्थ्यो भनेदेखि त्यो के को लागि त भन्दा खालि एउटा त्यहाँको इन्भाइरोमेन्ट अनि किताबहरू अलि अर्कै किसिमको छनौट गरेर उनीहरूले राम्रो राम्रो राइटरको राखेको छ, ग्रामरहरू राखेको छ, त्यतिको लागि हो नि त। त्यो चाहिँ हामी किन गर्नु सक्दैनौँ? गभर्मेन्टमा गर्नु पऱ्यो नि त। अनि शिक्षित चाहिँ प्रडक्ट भएको भएकै छ, विद्वानहरूको देश भइसक्यो यहाँ पनि अब। अनि पाठ्यक्रम चाहिँ खोइ त, अनि नीति खोइ, डिजाइन तपाईँको मेकानिजम अनि प्रोग्राम बेगर शिक्षा नीति पनि अगाडि जान सक्दैन। त्यो चाहिँ अव्यावहारिक शिक्षा हुन्छ, काम नलाग्ने। उत्पादन चाहिँ के अरे दाना चाहिँ फल्यो एउटा रुखमा, तर त्यो भित्र चाहिँ एउटा पनि छैन, सबै काना भयो भने के भयो त काम?
अनि नीति निर्माण त तपाईँहरू आफै पनि अब
हामी त त्यो ठाउँमा पुगेको छैन नि त। हामी मन्त्रीहरूले, तपाईँको सरकारले चाहिँ मेकानिजम गर्ने, डिजाइन गर्ने हो, शिक्षा मन्त्री लगायत प्रधानमन्त्रीले मुलुकको। त्यस पछाडि क्याम्पसलाई कस्तो किसिमको पाठ्यक्रम दिने हो त, स्कुललाई कस्तो किसिमको पाठ्यक्रम दिने हो, शिक्षा नीति के छ, कुन चाहिँ राइटरले लेखेको उपयोग छ, त्यसलाई सप्लिमेन्ट्री बुकहरू के के राख्ने हो त, सहायक बुकहरू हुन्छ नि त। एउटा इङ्ग्लिस बुक राखिदिएको छ, पहिला पहिला कति अनि बोर्डिङमा जाँदा 3-4वटा हुन्छ, अनि इङ्ग्लिसबाट बोली पनि दिन्छ, सप्लिमेन्ट्री बुकहरू सहायक बुकहरू हुन्छ, ग्रामर हुन्छ, अनि त्यसबाट चाहिँ शुद्धाशुद्धि। नेपाली पनि व्याकरण छैन, अनि नेपाली पनि शुद्धाशुद्धि बोल्दैन, अरू त कुरै छोड्दैन।
अनि हजुर शुल्क निर्धारणको विषयमा अहिले चर्चामा आएको छ धरानको।
हजुर हजुर,
तपाईँहरूको पार्टीको तर्फबाट के धारणा छ?
कुन शुल्क निर्धारण?
तपाईँको अब बोर्डिङ स्कुलमा धेरै शुल्क लियो भनेर अहिले व्यापक चर्चा भइरहेको अवस्था छ भने तपाईँहरूको संसदीय पार्टी त चुप लागेर बसिरहेछ।
हजुर हजुर, होइन, यो हाम्रो राष्ट्रिय किसिमको हाम्रो यो नीति बनिसकेको छैन। यो अब हामी त नराम्रो कुराको चाहिँ यो अभियानबाट रूपान्तरित पार्टी हो। नराम्रो कुराको हामी जहिले भण्डाफोर गर्ने हो। शुल्क मेरो व्यक्तिगत तौरबाट चाहिँ शुल्कहरू बढ्नु हुँदैन, जनतालाई दुःख दिनु हुँदैन। किनभने त्यो नीति भयो भने उही तपाईँको चाहिँ के भने पुरानै सामन्ती प्रथाको शिक्षा भयो नि त। अनि सामन्तीकै गुणगान गाउनु पर्ने, अनि त्यहाँदेखि धनी धनाढ्यकै गुणगान गाउनु पर्ने, अनि त्यहाँदेखि धनी मनीले मात्रै पढ्नु पाउने हो भने त गरिबको पार्टी भएन। त्यो मेरो व्यक्तिगत तर्फबाट चाहिँ त्यस्तो लाग्छ। अब हाम्रो के भने केन्द्रीय नीतिबाट यो हाम्रो छलफलमा आएको छैन। मेरो व्यक्तिगत तर्फबाट चाहिँ यो हुनु प्रस्ताव अब मिटिङ बस्नु पऱ्यो, बसेको छैन अहिले।
प्रस्ताव लानुहुन्न?
अब आयो भने राख्छु म।
यो विकराल स्थिति हो
विकराल स्थिति हो, यसले त डुबाउँछ नि त।
कि तपाईँहरूले एक कानले सुन्ने एक कानले चाहिँ यसो
होइन, त्यस्तो छैन।
कान बन्द गरेर चाहिँ बस्ने हो कि?
होइन, यस्तो राष्ट्रिय नीतिको कुराहरूमा चाहिँ हामीले अब केन्द्रीय कमिटीको बैठक बस्नु पऱ्यो, अध्यक्षज्यूको साइन हुनु पऱ्यो, अध्यक्षज्यूले लास्ट डिसिजन दिनु पऱ्यो, अनि न हामीले बोल्ने हो, व्यक्तिगत मात्रै बोल्ने
भनेपछि अध्यक्षज्यूले 10 वर्ष भ्याउनु भने 10 वर्ष रहने भयो।
होइन। अहिले भर्खरै अब यो मिटिङ चाहिँ बसेको तपाईँको 2 महिना जस्तो मात्रै हुँदैछ कि, त्यसले गर्दा अब फेरि बस्छ नि त, किन हतारिनु? अब दिनै पछि पनि बस्ने होइन नि त, मिटिङ भनेको 6 महिना 7 महिनामा बस्छ, त्यही एउटा नीति पास गर्छ।
ल थोरै अर्को एउटा।